क्षेत्र नम्बर 2 मा रश्मि आचार्यलाई भोट किन भन्ने कुरा जम्मा 11वटा बुँदा। हामीले किन यो 11 राखेको भने हाम्रा 11वटा वडा छन्, हामीले 11वटा बुँदा राखेका छौँ। यो 11वटा बुँदाको जगमा हामी हाम्रो उम्मेद्वारलाई अथवा हाम्रो पार्टीलाई मत मागिरहेका छौँ। म यो बुँदाहरू मात्रै तपाईँको बिचमा राख्न चाहन्छु र म अनि टुङ्ग्याउँछु विषयवस्तु। पहिलो, देश यति बेला इतिहासकै अत्यन्त कठिन मोडबाट गुज्रिरहेकोले सामाजिक अराजकता र राजनीतिक सङ्कटबाट संविधान धरापमा परेको अवस्थाबाट देशलाई जोगाउन। दोस्रो, आर्थिक विकास र राजनीतिक स्थिरताका लागि राष्ट्रहितलाई केन्द्रमा राखी संविधानमा उपयुक्त संशोधन गरी देशको स्वाधीनता र सार्वभौमिकताको रक्षा गर्न। तेस्रो, सुशासन र समृद्धिका बाधक विद्यमान ऐन नीति नियममा संशोधन गरी छिटो छरितो चुस्त दुरुस्त सेवा प्रवाहका लागि जनमैत्री कानुन बनाउन। चौथो, भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले वर्षौंदेखि झेल्नु परेको समस्यालाई जमिन र आवासमाथिको संविधान प्रदत्त अधिकार स्थापित गरी हल गर्न। पाँचौं, ज्येष्ठ नागरिक, एकल महिला, बालबालिका, अपाङ्गता र अशक्त समुदायको सेवा सुविधा विस्तारका लागि मौलिक हकमा व्यवस्था भए अनुसार कानुन बनाएर कार्यान्वयन गर्न। छैटौं, त्यसपछि नेक्स्ट नेक्स्ट भन्दै जान्छु म है। सर्वसुलभ, गुणस्तरीय र व्यावसायिक एवं प्राविधिक उच्च शिक्षा मार्फत उद्यमशीलता प्रवर्धन गरी युवाहरूको विदेश पलायनलाई रोकी थप रोजगारी सिर्जना र स्वरोजगारी वृद्धि गर्न। नेक्स्ट, पछि पारेका वर्ग, उत्पीडित क्षेत्र, जनजाति, कृषक, श्रमिक तथा सहरी मजदुर लगायतका समुदायको हक हितको संरक्षण एवं प्रवर्धन गरी सामाजिक सुरक्षा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको बहुआयाम पहिचान गरी कार्यान्वयन गर्न। नेक्स्ट, पोखरालाई पर्यटन, स्वास्थ्य, ध्यान तथा योग, शिक्षा र संस्कृतिको अन्तर्राष्ट्रिय केन्द्र बनाउन नयाँ पर्यटकीय स्थल, वस्तु तथा सेवाको विस्तार एवं विविधीकरण मार्फत पर्यटकहरूको बसाई अवधि लम्ब्याउन। नेक्स्ट, भूराजनीतिक द्वन्द्वको जोखिमबाट देशलाई जोगाउन सन्तुलित परराष्ट्र नीति अवलम्बन गरी अन्तर्राष्ट्रिय जगतमा देशको साख वृद्धि गर्न। नेक्स्ट, कास्की क्षेत्र नम्बर 2 को विशिष्टता अनुरूपको सबको साथ सबको विकास, सँगसँगै विकास र जीवनसँग जोडिएको विकासको अवधारणालाई प्रभावकारी कार्यक्रम मार्फत अगाडि बढाउन। र अन्तिम 11 नम्बर बुँदा छ, पोखरा, कास्की र समग्र देशका ज्वलन्त मुद्दाहरू संसदमा सशक्त तवरले उठाउन तथा नवपुस्ताको अभिलाषा र भूमिकालाई राज्यको नेतृत्वदायी तहमा स्थापित गर्न। यसरी हामीले 11वटा बुँदा हाम्रो निर्वाचन क्षेत्रको यो प्रतिबद्धता पत्रमा भोट किन भन्ने बुँदामा हामीले समावेश गरेका छौँ। यति नै विषयवस्तु यहाँहरू समक्ष राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन, नमस्कार।